र योभन्दा अगाडि पटक जति पनि सरकारहरू बने सबै विदेशीको चलखेलमा हुन्थ्यो, तर यो पटक कुनै पनि विदेशी एजेन्टहरूलाई चाहिँ त्यो सरकार फर्मेसनको जुन गोप्य बैठक छ त्यसमा इन्ट्री हुन दिएन। उनीहरू चारजनाले कसैलाई पनि छिर्न दिएनन् भन्ने चर्चा छ।
चारजना को को? प्राइम मिनिस्टर, पार्टी सभापति हुनेवाला प्राइम मिनिस्टर, पार्टी र दुईजना उपसभापति होला।
वरिष्ठ नेता बालेन्द्र शाह, पार्टी दुईजना उपसभापति, पार्टी सभापति।
हो, गोप्य चाहिँ नि कोठामा भएका निर्णयहरू हैन सुखद हुन् फेरि हैन। गोप्य कोठामा, किनभने विगतमा त गोप्य कोठामै चाहिँ नि गोप्य मिटिङ गरेर नै हैन तपाईँको देशलाई यो अवस्थामा चाहिँ पारेका हुन् नि त। अहिले त बरु चाहिँ पारदर्शी भएको भए अझ राम्रो हुन्थ्यो। यो मेरो व्यक्तिगत है, पारदर्शी भएको भए अझ राम्रो हुन्थ्यो होइन। अब यो गोप्य कोठामा गोप्य बैठकबाट कस्तो चाहिँ नि अब निर्णय आउँछ हामी सबैको लागि चाहिँ नि होइन, हाम्रै फेभरमा, जनताकै फेभरमा होइन, एउटा जनताको के अरे सुशासनको पक्षमा होइन, नागरिकको हितमा निर्णय चाहिँ नि आयो भने त राम्रै हो।
भारतका एजेन्टहरू घुस्न चाहन्थे, चाइनाका एजेन्टहरू घुस्न चाहन्थे। धेरै साहब, त्यो कोठाभित्र भारतीय एजेन्टहरू पनि घुस्न चाहन्थे, चाइनाका एजेन्टहरू पनि घुस्न चाहन्थे, तर पुरै प्रतिबन्ध लगाइयो भन्ने कुरा बाहिर आएको छ।
को रहेछ त्यो भारत र चाइनाको एजेन्टहरू कुन्नी? आज एउटा पार्टी मसालको कता कता हजुर रहन्छ।
तर चासो त रहन्छ नि सर, अन्तर्राष्ट्रियको चासो रहँदैन र यत्रो ठुलो शक्तिशाली सरकार बन्दै गर्दाखेरि।
आज मात्रै मैले तपाईँलाई भन्न चाहेँ, मसालको एउटा कतै काठमाडौँ भ्याली बाहिर हो कि के हो, मैले झट्ट हेर्दा हेर्दै यता आउनु पर्यो, एउटा बैठकले निर्णय गरेको रहेछ। यो जुन जनमत आयो नि, यो जनमत चाहिँ नि अमेरिकाको चाहिँ नि योजनामा आएको जनमत हो रे। उहाँ त्यो समाचार चाहिँ नि पढ्दाखेरि अमेरिकी नागरिकले नै आएर यहाँ चाहिँ भोट चाहिँ हालेको हो भन्ने जस्तो समाचार आयो। यस्ता समाचार त मैले व्यक्तिगत रूपले भन्दा खेदजनक छ कि यस्ता समाचारहरू।
अनि भोट हाल्ने त नेपाली जनता हुन्, नेपालभित्र बसोबास गरिरहेका छन्।
तपाईँ हो तपाईँले भनेकै कुरामा आउँदैछु। सरकार चाहिँ नि जतिसुकै गोप्य बैठक होस् होइन, गोप्य बैठकले गर्ने गोप्य निर्णयहरू होइन, त्यो मैले अघि पनि भने जनताको हित लक्षित होस् होइन। अब तपाईँको चासो त हुन्छ त। हेर्नुहोस्, अहिले झन् विश्वमा कतै तेस्रो वर्ल्ड वार त चाहिँ हुने होइन भन्ने अवस्था छ अहिले होइन। जबसम्म G7, जबसम्म नेटो ठुला, त्योभन्दा पनि अझ यो रुस र चीन चाहिँ नि यो अहिलेको युद्धमा इन्भल्भ चाहिँ नहुँदासम्म त्यो सम्भावना त देखिन्न। तर पनि यस्तो बेलामा विश्व नै ध्रुवीकृत भइरहेको बेलामा सबैले आफ्नो फेभरको सरकार होस् भन्ने चाहन्छ के। हेर्नुहोस्, उहाँहरूलाई त लेना देना त यो हाम्रो देशसँग त के छ र छैन नि। हामी कहाँ न स्रोत छ, न खानी छ, न मिनरल्सहरू छ। अलिअलि कतै छ भने त्यो हाम्रै उपयोगको लागि पनि कम होला होइन। भन्नाले मुलुकसम्म केही पनि छैन, हाम्रो मुलुकसँग उहाँहरूलाई लेना देना यताउता केही पनि छैन। यहाँ बन्ने सरकार स्थिर बनोस्, स्थिर होस्।
तर हिजोका दिनमा त चर्चा हुन्थ्यो नि, भारतको प्रत्यक्ष इन्ट्रेस्टमा अहिलेको सरकार बनेको छ, भारतले चाहिँ नेपालको सरकारलाई गोती बनाएर चलाइरहेको छ भनेर हिजो चर्चा हुन्थ्यो।
हजुर हुन्थ्यो, हो हुन्थ्यो, जहिले पनि हुन्थ्यो। हेर्नुहोस् है, सरकार बन्ने बेलामा ठ्याक्कै तपाईँको लाइन चोरबाट चाहिँ नि के अरे दौडा हुने हामीले त देखेको हो नि होइन। तपाईँ हामीले त घरमै बसेर टेलिभिजन पनि गाडीहरू हुइकेर के अरे दूतावास गएको त देखेको हो त्यो बेला होइन। बिचमा त्यो क्रम चाहिँ नि अलिकति रोकियो होइन। अहिले त्यही भएर मैले भने आरोप लाग्छ जहिले पनि सरकार बन्ने बेलामा यसको इसारामा बन्दैछ है, उसको पश्चिमाको इसारामा बन्दैछ, अमेरिका भारत छिमेकीहरूको इसारामा बन्दैछ। मैले यसलाई कुन अर्थमा लिन्छु भन्दाखेरि आफ्नो अनुकूल सरकार बनोस्, आफूलाई कम्फर्टेबल होस्, कूटनीतिक चाहिँ नि के अरे उसमा अलि सजिलो होस् भन्ने चाहिँ नि चाहन्छन् कि। हेर्नुहोस् होइन, त्यही भएर पनि अलिकति बढी इन्ट्रेस्ट राख्ने चाहिँ नि कुरा। तपाईँ र म जहाँ बस्छु मैले त मेरो छिमेकीहरू राम्रो आओस् भन्ने चाहन्छु नि, विश्वासिलो आओस्
भनेको अब युवाहरूको सरकारले चाहिँ जुन लम्पसारवाद छ, विदेशसँगको लम्पसारवाद पाउ पर्नुपर्ने जुन योभन्दा अगाडिको परिपाटी छ, त्यो परिपाटीलाई तोड्न खोजेको सङ्केत दिन खोजेका हुन् त?
होला। मर्यादित कूटनीतिबाट कोही पनि के अरे टाढा बस्न सक्दैन होइन। कूटनीति हाम्रो राज्य सञ्चालन अन्तर के छिमेकीहरूसँगको हाम्रो होइन त्यो सम्बन्ध होइन, कूटनीतिक सम्बन्धलाई सकिन्छ भने अहिले भन्दा पनि अझ राम्रो। हामी त कति भाग्यमानी छौँ कि हेर्नुहोस् त, विश्वकै दोस्रो र चौथो अर्थतन्त्रको बिचमा छौँ हेर्नुहोस् हामी, हो कि होइन?
धेरै फाइदा लिन सकिने ठाउँहरू छन्।
चीन हो त छ त, हामीले त्यसको चाहिँ नि फाइदा लिन सक्नु पर्यो। फेरि अहिले अर्को चाहिँ नि समस्या के खडा भयो भन्दाखेरि हाम्रै मार्ग भएर भारतले चीनसँग व्यापार गर्ने कुरा उठाएको छ। हिजोबाट यो कुरा चाहिँ विवादमा पनि आइसक्यो होइन। लिपुलेक, लिम्पिया धुरा जुन हाम्रो अतिक्रमित भन्छौँ नि हामीले चाहिँ नि हिजो नक्सामा देखाइदियौँ अनि मखलेल मुद्रामा बस्यौँ, केही गर्नु परेन। अनि
तर हिजोको दिनमा ग्रेटर नेपालको नोक्सा महानगरपालिकाको भित्तामा राख्ने बालेन्द्र शाह प्रधानमन्त्री बन्नु
हो भन्नुभएको छ। यही प्राइम मिनिस्टर हुने पूर्व सन्ध्यामै ठ्याक्कै हेर्नुहोस् त, अब के हो यो संयोग हो कि के हो थाहा छैन होइन। प्राइम मिनिस्टर बन्ने पूर्व सन्ध्यामै व्यापारको लागि चाहिँ नि चीनसँग हाम्रै मार्ग भएर अब हेर्नुहोस्
जस्तो हिजोको दिनमा चर्चा चल्थ्यो नेपालको सरकार सत्ता पल्टाउनका लागि भारतले भूमिका खेल्यो, चाइनाले भूमिका खेल्यो, तर अब त दुई तिहाईको सरकार लगभग बन्दैछ, अब चलखेल गर्ने बाटाहरू पनि बन्द भए।
हो छँदै छैन। हो त हिजोको दिनमा त हो त, मैले नै तपाईँहरूसँगै बोलेको छु त, मिनिस्टर लेभलको व्यक्ति भारतबाट हाम्रो मिनिस्टर भारतबाट 2-4 दिन 5-7 दिन बिताएर आउनुहुन्छ, एयरपोर्टमा आएर के भन्नुहुन्छ मिडियालाई, सरकार चाहिँ नि अहिले तत्काल ढल्ने अवस्था नभएको मैले बुझेर आएँ। ल हेर्नुहोस्, यो त तपाईँहरूकोमा त रेकर्ड होला नि, मन्त्रीले बोलेको हो त, हो त बोलेको हो, रेकर्डै छ नि।
परराष्ट्र मन्त्रीले बोल्नु भएको थियो,
अब
आर्जु देउबाले खुलस्त रूपमा बोल्नु भएको थियो।
हो एकदम हो, त्यसले गर्दा हो हिजो थियो, किनभने तपाईँलाई लडाउन सक्यो भने म तयार छु, मलाई लडाउन सक्यो भने अर्को तयार छ, जो कि त्यो छिमेकीको चाहिँ नि के अरे हितमा काम गरोस्। अहिले त त्यो छैन, अहिले त पुरै कम्प्लिटली चाहिँ नि एउटै दलको एउटै पार्टीको सरकार बन्दैछ भनेपछि उहाँहरू चाहिँ नि कतैतर्फ चाहिँ नि ढल्नु, कसैको नजिक जानु त अवस्था त छैन, सरकार त सुरक्षित छ।
त्यसो तपाईँलाई के लाग्छ, हिजो सरकारको प्रधानमन्त्री बन्ने बित्तिकै भारत भ्रमण गर्नका लागि हाम्रा प्रधानमन्त्रीहरू लालायित हुन्थे, चाइना जानका लागि लालायित हुन्थे, त्यो विदेश भ्रमण भनिसके पछाडि एक किसिमको छुट्टै वातावरण तयार हुन्थ्यो।
हो
अब त्यो परिपाटी बालेन शाहले तोड्छन् कि तोड्दैनन्?
हेर्नुहोस्, उहाँलाई त अब उहाँकै पार्टीकै मान्छेहरूले त चिन्न अहिले नजिकमा उहाँले के कदम चाल्नुहुन्छ भन्ने थाहा छैन भने हामी त धेरै टाढाका भयौँ, हामी त चिन्दै चिन्दैन उहाँलाई। त्यसले गर्दा के हो उहाँको देखिन्छ। हेर्नुहोस् न, पहिले अब सरकार सञ्चालनमा हिजो आफ्नो,
होइन, तपाईँको व्यक्तिगत बुझाइमा बालेन शाहले त्यस्तो लालचा राख्नुहुन्छ कि हुँदैन? अब फेरि पनि विदेश भ्रमणकै विषयलाई चाहिँ आफ्नो महत्त्वाकांक्षा बनाउनुहुन्छ कि हुँदैन?
मलाई त्यस्तो लाग्दैन उहाँले हिजो जस्तो चाहिँ नि प्राइम मिनिस्टरले जे जे गरे नि त्योभन्दा अलिकति पृथक नै गर्नुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, किनभने त्यसैको लागि त्यत्रो जनाधार चाहिँ नि अहिले किन त बालेन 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 बाने के को लागि त केही नयाँ उहाँले चाहिँ नि आफू प्राइम मिनिस्टर भएको बेलामा दिन सक्नु भएन भने त अहिले त उहाँ त चाहिँ मुख्य ठाउँमा हुनुहुन्छ नि पोजिसनमा, उहाँलाई पार्टी सभापतिको कति सहयोग हुन्छ, उहाँको पार्टीको पदाधिकारीहरूको कति सहयोग हुन्छ त्यो त समयमा देखिएला नै होइन। तर उहाँले चाहिँ नि अगाडि सार्ने के अरे रणनीतिहरू होइन, कार्यगत रणनीतिहरू त होइन तपाईँको देश र नागरिकको चाहिँ नि हित लक्षित नै चाहिँ नि हुन्छ होला। हेर्दै जाउँ, अहिले प्रष्ट रूपले उहाँलाई चाहिँ नि बुझ्न अलिकति गाह्रो छ होइन, त्यही भएर पनि मैले केही भन्न अहिले सक्दिनँ। अब उहाँको काम गराइ हेरेर पहिलो यो 100 दिनकै 100 दिन पनि किन जान के अरे जान पर्यो र केही दिनमै उहाँहरूको के अरे पार्टीले सरकारले गर्ने निर्णयहरूबाटै चाहिँ नि छनक चाहिँ नि आउँछ। हेर्नुहोस्
हुने बिरुवाको चिल्लो पात भनेर भनिन्छ।
हजुर
राम नवमीको दिन बालेन्द्र शाहले शपथ लिँदैछन् र एउटा सानो मन्त्रीमण्डल गठन गर्दैछन्।
हजुर,
अब त्यसका लागि राम राज्य नै बन्छ अब भनेर जनतालाई आश्वासन दिनका लागि, भरोसा दिलाउनका लागि उनले शपथ लिएको दिन के गरिदिनुपर्छ, कस्ता निर्णय गरिदिनुपर्छ?
होइन राम राज्यको लागि तपाईँको त्यो राज्यको क्षमता कति छ? हिजो त सबै दोहन भयो, मुलुक त दोहन भएकै हो त। त्यही भएर त अहिले चाहिँ नि के अरे उम्मेदवार चाहिँ नि चिनिया छैनन्, आफ्नो निर्वाचन क्षेत्रमा को छ उम्मेदवार देखेका छैनन्, भोट त हाले नि उसैलाई।
बालेन शाहको अनुहार, बालेन शाहको कालो चस्मा देखेर भोट हाल्ने मान्छे अत्याधिक छन्।
हो त्यही देखे हो त, अत्यधिक छ, हामी सबैलाई थाहा छ, उम्मेदवारलाई नै नचिनिकन हाले भोट, त्यो के को लागि त भन्दाखेरि हिजोको चाहिँ नि असन्तुष्टि हो। हिजोको सरकारले जनताप्रति गरेको जुन व्यवहार थियो त्यो व्यवहारको चाहिँ नि आक्रोश विस्फोट चाहिँ नि भएको हो। हेर्नुहोस्, त्यसले गर्दा अहिले त उहाँलाई त त्यस्तो छुट कहाँ छ र? खालि दैनिक प्रशासन मात्रै सञ्चालन गर्ने छुट त कहाँ छ र उहाँलाई? हिजोभन्दा त बेटर नेपाल, नयाँ नेपाल, तपाईँले भन्नुभयो नि राम राज्य दुई तिनचोटि तपाईँले प्रयोग गर्नुभयो हो, त्यो हुनको लागि राज्यसँग क्षमता छ कि छैन? स्रोत हाम्रो के हो? बाचा पत्रमा त त्योभन्दा राम्रो राम राज्य त चाहिँ के हुन सक्छ होइन? हिजो पुरा गर्न नसकेको, हिजोका के अरे समय अन्तर्गत सरकारले सम्बोधन गर्न नसकेका कुराहरू त उहाँहरूको चाहिँ बाचा पत्रमा राम्रोसँग चाहिँ उल्लेख छ त। डोर टु डोर उहाँले त्यो आफ्नो छ हो
प्रष्टसँग लेख्नु भएको छ उहाँहरूले बाचापत्रमा, 46 साल पछाडिका सबै भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरेर हामी राष्ट्रियकरण गर्नेछौँ भनेर भन्नुभएको छ।
हो छ।
सुरुवात हुन्छ फागुन के अरे चैत 13बाट।
कामना गरौँ, हेरौँ, समय छ, समय तपाईँको बहुमूल्य हो होइन, समय छ, समय चाहिँ आउन दिनुहोस्। प्राइम मिनिस्टरको शपथ लिएपछि उहाँले पहिलो निर्णय, मलाई लाग्छ अहिले यो के के हाम्रो चाहिँ के अरे ब्लु प्रिन्ट चाहिँ के हुन्छ, सरकार गठन भएपछि के के गर्ने भन्ने सम्बन्धमा यो गोप्य बैठक होला। क्याबिनेटको मात्रै नामावली छान्नलाई त होइन होला यो गोप्यता यो जुन छ नि अहिले उहाँहरूले देखाउनु भएको, त्यो त क्याबिनेटको सदस्यको नाम छान्न मात्रै होइन होला, त्यो त ब्लु प्रिन्ट अब के गर्ने, हामीले सोचे भन्दा धेरै मत आयो है हाम्रो, अब हामीलाई चाहिँ त्यो स्यानातिना झिना मसिना काम गरेर बस्ने छुट छैन है। अब हेर्नुहोस्,
त्यो कुरामा त रवि लामिछाने कटिबद्ध देखिएका छन्। जनतालाई डेलिभरी दिन सकेनौँ भने हिजोका दलहरूलाई काङ्ग्रेस, एमाले, माओवादीलाई जनताले 36 वर्ष कुरे, हामीलाई 36 महिना कुर्नेवाला छैनन् भनेर रवि लामिछानेले बोलिसक्नु भएको छ।
हो ठिक हो, राम्रो हो, उहाँहरूले बोल्नु भएको छ, त्यही अनुसार चाहिँ गरेर पनि देखाइदिनु भयो भने त तपाईँको अन्य अन्य दलहरूले त भोलिको लागि त फेरि आउने 5 वर्ष त चाहिँ नच्याए पनि हुन्छ। हेर्नुहोस्
तर जुन किसिमले नाम बाहिर आएको छ, मन्त्री मण्डल प्रमुख मन्त्रालयहरूमा चाहिँ गृहमन्त्रीमा डिपी अर्याललाई अगाडि बढाउन चाहेका छन्, परराष्ट्र मन्त्रीमा शिशिर खनालको नाम अहिले चर्चामा आएको छ, सँगसँगै अर्थमन्त्रीमा स्वर्णिम वाग्लेको नाम चर्चामा आएको छ। प्रमुख देश बनाउन सक्ने, आर्थिक विकास गर्न सक्ने, परराष्ट्र सम्बन्ध मिलाउन सक्ने, सबै कुरालाई मिलाउन सक्ने मन्त्रालयहरू त यिनीहरू नै हुन्। यो टिमले देशलाई एउटा निकास दिन सक्ला के लाग्छ तपाईँलाई?
शिशिरजी, यो के हुन्छ यस्तो बेलामा साह्रै सकस चाहिँ नि हुन्छ। हेर्नुहोस्, साह्रै सकस हुन्छ, कसलाई बोलाउने, त्यहाँ पनि त रवि के अरे बालेन शाह त भर्खर पार्टी प्रवेश गर्नुभएको नौ प्रवेशी हो नि होइन, उहाँ त होइन, उहाँ त पहिलेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीको त होइन होइन, अहिले परिस्थितिले उहाँहरूलाई एकै डालोमा बस्ने अवस्था ल्याइदिएको त हो नि होइन। अब राम्रै, अब हेर्दा पनि अब रवि लामिछानेजीले गरेको कुरा सुन्दा पनि एकदम राम्रो लाग्छ। अब बालेनजी चाहिँ नि इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, त्यत्रो महानगरपालिका चाहिँ नि मा मेयर भएर बसेका मान्छे, उता चाहिँ नि स्वर्णिम वाग्लेजी पनि अब त्यत्रो राष्ट्रिय योजना आयोग अर्थविज्ञ होइन, त्यत्रो अनुभव छ उहाँहरूसँग, डिपी अर्यालजीहरू भयो, उहाँहरू त स्वयं पनि हेर्दाखेरि त होइन काम गर्न सक्ने क्षमता भएको व्यक्ति देखिन्छ नि त। अनि उहाँहरूबाटै चाहिँ नि आश नगरेर अब कोबाट गर्ने, उहाँकै दलले बहुमत पाएको छ, यही पात्रहरू नै राज्य सञ्चालनका महत्त्वपूर्ण ओहदा चाहिँ नि ओगटेर बस्नुहुन्छ अब आउने भावी दिनमा। भनेपछि उहाँहरूबाट आजको दिनमा त अपेक्षा त राम्रो गर्न सकिन्छ, गर्न सक्छौँ हामी।
जुन चर्चा छ नि जेई साहब, तपाईँले अब यत्रो लामो समयसम्म प्रहरी सङ्गठनमा काम गर्नुभयो, डिपी अर्यालको जुन शालीन छवि बाहिर देखिन्छ त्यो छविले देशमा सुशासन कायम गराउनका लागि, भ्रष्टाचारको अन्त्य गराउनका लागि अनि जति पनि भ्रष्टाचारका फाइलहरू छन् भनेर भनिएको छ तिनीहरूलाई निष्कर्षमा पुर्याउनका लागि ल्याकत पुग्ला कि पुग्दैन होला, के लाग्छ?
हजुर हजुर हजुर, होइन हेर्नुहोस्, अब डिपी अर्यालजी पनि एकचोटि त मन्त्री हुनुभयो होइन, उहाँ श्रम मन्त्री हुनुभयो, जे होस् न सरकार सञ्चालनको अनुभव चाहिँ नि उहाँले पनि अलिकति भए पनि ग्रहण गरिसक्नु भएको छ होइन।
श्रम मन्त्री हुनुभएको थियो।
अब मन्त्रालय त्यही तपाईँले भनेकै मन्त्रालयमा उहाँ चाहिँ नि जानुभयो भने होइन, अब सुरक्षा निकायहरूसँग चाहिँ नि राम्रो सम्बन्ध राख्नै पर्छ। हेर्नुहोस्, अहिले जस्ट एउटा एक्जाम्पल दिन्छु, दलीय के अरे दलहरूले निर्वाचन गराएको भए यो स्तरको शान्तिपूर्ण निर्वाचन सम्पन्न हुन्छ ल भन्नुहोस् त इमान्दारीका साथ, हुन्थ्यो? हुन्थेन। भनेपछि सुरक्षाकर्मीहरूलाई को सहयोग लिएर उहाँहरूलाई के अरे सपोर्ट गरेर अगाडि बढ्यो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। अब उहाँहरूको आफ्नो पनि विज्ञ सल्लाहकारहरू राख्नु होला, त्यो क्षेत्रमा काम गरेका व्यक्तिहरूको पक्कै पनि उहाँहरूले सल्लाह चाहिँ लिनु नै हुन्छ। त्योभन्दा पनि ठुलो सल्लाहकार त अब के अरे उनै के अरे हाम्रो रवि लामिछानेजी नै हुनु पर्यो नि, दुई दुईचोटि गृह मन्त्रालय सम्हालेको व्यक्ति, उहाँले त कसैलाई चाहिँ खोज्नै जानु पर्दैन। भनेपछि समन्वय हो क्या ठुलो कुरा। हेर्नु, समन्वय हो मेन। उहाँहरूलाई सफल गराउने भनेको सुरक्षा निकायहरूको हो कि सुरक्षा निकायको भरपर्दो चाहिँ नि विश्वास उहाँहरूले लिनुभयो भने, सुरक्षा निकायले सुझाएका सुझावमाथि टेकेर अगाडि बढ्नुभयो भने अझ चाहिँ नि राम्रो हुन्छ। जुन अहिले चाहिँ नि तपाईँको उसले हाम्रो के अरे गृहमन्त्री हुनुहुन्छ नि अहिले के अरे ओम प्रकाशजीले, हेर्नुहोस् त, सफल गृहमन्त्रीको रूपमा न हिजोको गृह ब्याकग्राउन्ड कानुनको विद्यार्थी वरिष्ठ अधिवक्ता होइन, यत्रो चुनाव सम्पन्न बिना कुनै निर्वाध चाहिँ कुनै अवरोध बिना, हेर्नुहोस् त त्यो कहाँबाट आयो त हेर्नुहोस्।
ओम प्रकाश अर्याल।
भनेपछि राम्रै होला, हेरौँ तपाईँको उहाँहरूको सुरुवाती दिनबाटै हामीले राम्रो हुने अथवा नराम्रो के हुन्छ त्यसको चाहिँ छनक हामी पाइहाल्छौँ।
जस्तो देश बिगारेको एक किसिमले भन्ने हो भने देशको स्थायी सरकार भनिएको चाहिँ कर्मचारी तन्त्रले हो।
हो
भ्रष्ट पनि नेताहरूलाई भ्रष्ट बनाउने काम पनि कर्मचारी तन्त्रले नै गरेको हो। र अब बन्ने सरकारलाई कर्मचारी तन्त्रले सहयोग गर्छ कि गर्दैन र भ्रष्टाचारका फाइलहरू कसरी अगाडि बढ्छन्, तपाईँले त देख्नु भएको छ, पटक पटक कर्मचारी तन्त्रहरूले गरेका कामहरू देख्नु भएको छ।
हो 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 हो। अहिले हेर्नुहोस्, मेन कुरो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीहरूको जिम्मेदार नेताहरूको अभिव्यक्ति हामी के सुन्न सक्छौँ भन्दा यो हिजोका सरकारले गरेका राजनीतिक नियुक्तिहरू हो। झ्वाट्ट हेर्दा त हो पनि होइन र, हिजोकै राजनीतिक नियुक्ति हो सबै। हेर्नुहोस्, सबै भागबन्डा चाहिँ नि हुन्थ्यो। अब अहिलेको बेला चाहिँ नि नयाँ जनाधार लिएर आउनु भएको छ नि, उहाँहरूले पनि त जनतासँग बाचा गरेका चाहिँ नि कामहरू पुरा गर्नको लागि पनि उहाँहरूलाई पनि त नयाँ टिम त चाहिन्छ होला नि त, होइन? नयाँ टिम त चाहिन्छ होला नि त उहाँहरूको चाहिँ अनुकूल काम गरोस् भनेर। हुन त अहिलेकैबाट पनि अहिलेकाले पनि के बिगारेछ र, हिजो पो काम गर्न चाहिँ नि दिएन। अहिले पनि भ्रष्टाचारको केसहरू अनुसन्धान गर्ने निकाय त 5-6 वटा त अहिले पनि छन् नि, होइन? म त भन्छु अझै यो यिनीहरूलाई सम्मानित आयोग छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण लगायत पुलिसका पनि अनुसन्धान गर्ने, आर्थिक अपराध हेर्ने, भ्रष्टाचारको चाहिँ नि मुद्दाहरू चाहिँ नि को अनुसन्धान गर्ने यही निकायहरू त हो नि। यिनीहरूलाई नै सशक्त बनाएर चाहिँ नि काम लिने हो भने त म त देख्छु आयोगै चाहिँ नि चाहिँदैन भने फेरि आयोगका कर्मचारी नियुक्ति तलब भत्ता दिएर चाहिँ नि राख्नु पर्यो फेरि। हेर्नुहोस्, आखिर गर्ने त यही होला नि त, उहाँहरूले दिएका सुझाव कार्यान्वयन गर्ने त उहाँहरूले नै हो फेरि।
तर डिआई साहब, हिजोको दिनमा काङ्ग्रेस, एमाले, माओवादीको सरकार हुँदाखेरि अख्तियार लगायतका जति पनि अनुसन्धानका निकायहरू छन् तिनमा कर्मचारी नियुक्त गरिएको छ, आयुक्तहरू नियुक्त गरिएको छ, प्रमुख आयुक्तहरू नियुक्त गरिएको छ।
हेर्नुहोस्, हो छ सबैमा छ।
अब मैले अथवा काङ्ग्रेसले एमाले नियुक्त गरेको आयुक्तले बालेन्द्र शाह प्रधानमन्त्री हुँदैमा काङ्ग्रेस एमालेकै नेताहरूलाई कारवाही गर्नका लागि सिफारिस गर्ला र? अप्ठ्यारो छैन?
उहाँ आयोगका पदाधिकारीले होइन त्यो पदमा रहुन्जेल त गर्नै पर्यो नि, सरकारलाई सहयोग चाहिँ नि गर्नु पर्दैन र। तर अब एउटा समस्या फेरि के छ भन्दाखेरि तपाईँको अहिलेको सरकारले फेरि संवैधानिक चाहिँ नि आयोगमा रहेका नियुक्तिलाई चाहिँ नि हटाउन सक्दैन। फेरि सरकारले नियुक्ति गरे त होइन, यो संवैधानिक परिषदले हो। हेर्नुहोस् है, अलिकति त्यहाँ के छ उहाँहरूले, त्यही भएर आजको मैले कता पेपरमा म राम्रोसँग त पढ्न खालि हेडिङ मात्रै मैले पढेको थिएँ, संवैधानिक अङ्गहरू अहिले त्रासमा भन्ने कुरा केही राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी अहिले निर्वाचित सांसदजीहरूले सर्लक्क तपाईँहरू छोडेर जानुहोस्, हामी नयाँ आयौँ, हामीलाई नयाँ व्यक्ति चाहिन्छ भनेर कता होइन समाचारमा मैले हेडलाइन मात्रै पढेँ, पुरै पढ्न पाएको छैन यहाँ आउनुभन्दा अगाडि, त्यो मैले देखेँ। अब उहाँहरूले आफ्नो एङ्गलबाट उहाँले जुन बोल्नुभयो त्यो ठिक पनि हो, तर त्यहाँ पनि त गाँठो छ, फेरि गाँठो छ नि, छुट्टै व्यवस्था, संवैधानिक व्यवस्था छ त्यहाँ अलग्गै, सरकारले चाहिँ नियुक्ति र खारेजी गर्न सक्दैन।
गाँठो छ, नियुक्ति गर्ने त संविधानले छुट्टै व्यवस्था गरिदिएको छ।
फेरि महाभियोगको कुरा आयो भने अस्ति भर्खर चाहिँ नि सर्वोच्चले व्याख्या गरेका छ। अब हेरौँ उहाँहरू नयाँ नयाँ कसरी अगाडि बढ्नुहुन्छ। अहिलेकोबाट पनि त हामी काम लिन सक्छौँ नि, होइन? अहिले हिजोको पोलिटिकल नियुक्ति भएकाले हाम्रो कुरो सुन्दैन भनेर त्यसरी चाहिँ नि भाष्य चाहिँ नि आजैकै मितिमा उहाँहरूलाई नबुझिकन खडा गर्न हुन्न। हेर्नुहोस्,
तर डिआई साहब, जनता त भ्रष्टाचारीलाई कारवाही भइदिए हुन्थ्यो भनेर मुख आ गरेर बसेका छन्।
हो त्यो गर्नु पर्यो। हो एकदम एकदम। म तपाईँको शिशिरजी तपाईँकै कुरालाई मैले भन्नै लाथेँ, त्यो त छ त, कारवाही गर्नुपर्ने फाइलहरू त त्यत्तिकै बेवारिसी छन् त। अहिले जेनजीहरूले उठाएको चाहिँ नि माग पनि त के हो भन्दाखेरि त्यो आयोगको, कार्की आयोगको रिजल्ट चाहिँ नि के अरे प्रतिवेदन बाहिर ल्याऊ, किन लुकाएको? र चाहिँ नि भ्रष्टाचारीहरूको जुन छ नि 30-35वटा फाइल, त्यो खोइ अगाडि बढेको? अहिले मागै त्यही हो जेनजीहरूको।
400वटा फाइल छन् साना ठुला भनिएको छ, 400वटा भन्दा बढी फाइल त अख्तियारमा मात्रै छन् भनेर भनिएको छ।
हजुर हजुर, अब होला खोइ मलाई थाहा छैन, तर छ फाइल, त्यति हामीलाई चाहिँ थाहा छ, फाइलहरू छ। त्यही नै तपाईँले त्यसैलाई नै चाहिँ अगाडि बढाइदिनुहोस्। ड्याङ ड्याङ ती संलग्न भएका व्यक्तिहरूलाई बयानमा झिकाउँदै तान्दै अनुमति लिएर चाहिँ थुनामा राखेर होइन तपाईँहरू बढ्नुहोस् न। त्यसैको लागि तपाईँहरूलाई यो करिब करिब 2/3, 2 मत कम, हेर्नुहोस् 182 होइन दिएको छ त, गर्नुहोस्। त्यसले गर्दा अब पुरानो हो, पुरानोले अब के त चाहिँ नि तपाईँहरू नयाँ आएर चाहिँ नि के अरे हामी काम गर्न सक्दैनौँ भनेर हटाउन खोज्नुभयो भने त्यहाँ पनि संवैधानिक बाधा छ, अडचन छ होइन, काम त लिनु पर्यो नि त।
अब बालेन शाह नेतृत्वको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बने पनि जुन आयोगका नियुक्तहरू नियुक्त गर्नुपर्ने कन्डिसनमा त अल्पमतमा हुन्छन्, सिंहको बालेन शाह एउटा मात्रै हुने देखिएको छ।
अब के हो हो त्यसले गर्दा अब हेर्नुहोस् न, किनभने कर्मचारीहरूलाई त विश्वासमा लिनै पर्छ। हेर्नुहोस् गर्छ नि, किन गर्दैन? हिजो काङ्ग्रेसको पालामा नियुक्ति गरेका, नियुक्ति पाएका, हिजो एमाले नियुक्ति गरेका, हिजोका दिनको माओवादीले नियुक्ति गरेकाहरूले त चाहिँ तपाईँको सरकारको आदेश पालना गरेर कारवाही गरेकै देखिएको छ त होइन। राष्ट्र सेवकहरूले त गर्छ नि, गर्नु पनि त पर्यो नि। जुन चाहिँ नि म्यान्डेट तपाईँ त्यो पदलाई जुन म्यान्डेट चाहिँ नि के अरे दिएको छ, त्यो म्यान्डेट माथि त टेकेर त काम त गर्नै पर्छ नि। त्यसले गर्दा अब नयाँले कसरी गर्नुहुन्छ हेरौँ न, उहाँहरूको अब ब्रिफिङ होला, भेटघाट होला।
अनि भोलिको दिनमा भ्रष्टाचारका फाइलहरू खुले, ठुला भनिएका 30-35वटा, यहाँले पटक पटक भन्नुहुन्छ, ती 30-35वटा फाइल खुले भने त जो जो नाम मुछिएका छन् तिनीहरू त अनुसन्धानमा तानिन्छन्। त्यसो भनिँदै गर्दाखेरि भोलिको दिनमा तिनीहरू तानिए भने हिजो रविमाथि प्रतिशोध भयो भनेर भनिरहँदाखेरि अब उनीहरू अनुसन्धानमा तानिँदाखेरि प्रतिशोध भन्न मिल्छ कि मिल्दैन?
प्रतिशोध होइन, प्रमाण बोल्नुपर्छ। त्यत्तिकै तपाईँको तान्न पनि मिल्दैन, प्रमाण हेर्नुपर्छ। छ त योग्य टिमहरू छ त, अनुसन्धान गर्ने टिम छ त। मलाई लाग्छ अधिकांश फाइल त एक दुईचोटि खोलिसकेका थिए क्यारे, हेरिसकेका थिए। एउटा म तपाईँलाई भन्छु, अहिले आज पनि दोस्रो मुद्दा दर्ता भएको छ पोखरा एयरपोर्टवाला। ती पात्रहरूलाई त हिजोको सरकारले जोगाएकै त हो त, हो कि होइन?
जोगाएको
जोगाएकै हो, हिजो पात्रहरूलाई जोगाएकै हो। अहिले सुशीला म्याम चाहिँ प्राइम मिनिस्टर हुनुभएपछि संवैधानिक आयोगले, अन्य चाहिँ नि के अरे अनुसन्धान गर्ने निकायहरूले अहिले चाहिँ फाइल अगाडि बढाएको होइन त। यो दोस्रो मुद्दा चाहिँ नि के अरे विशेष अदालतमा दायर भयो क्यारे। अनि गर्छ त, यही अहिलेकै संरचनाले गर्छ। तपाईँ चाहिँ नि दुरुपयोग नगर्नुहोस् न, तपाईँका पदाधिकारीहरूले चाहिँ नि दुरुपयोग नगरोस् न, गर्छ त। हेर्नुहोस्, गरेकै छ त ऊ। हेर्नुहोस्, अख्तियारले त्यस्ता व्यक्तिहरूलाई
अख्तियारलाई मात्रै फ्री छोडिदियो भने, नेपाल प्रहरीलाई अथवा तपाईँको अपराध अनुसन्धानलाई फ्री छोडिदियो भने सबै कुराहरू चाहिँ जति पनि भ्रष्टाचारका मूलहरू छन् ती सबै बन्द हुन्छन्।
सम्पत्ति शुद्धिकरण छ, हो, नहुने त सवालै हुँदैन। हेर्नुहोस्, मैले मूल बन्द अहिलेको मुद्दा अनुसन्धान हुन्छ, त्यसपछि मूल बन्द गराउने दायित्व त नयाँ सरकारको हो नि त। अब तपाईँहरूले ल्याउने ठाउँहरूमा स्वच्छ व्यक्ति ल्याउनुहोस् न त।
होइन, हिजो नीतिगत भ्रष्टाचार गरेको नाममा भ्रष्टाचार गरेको प्रमाणित भएर जेल कोचिए नेताहरू भने अब नयाँले भ्रष्टाचार गर्न त 100 पटक सोच्नुपर्छ।
हजुर, सोच्नुपर्छ, हो सोच्नुपर्छ र सरकारका पनि निकायहरूले निगरानी बढाउनुपर्छ। हेर्नुहोस्, सबै अहिले चुनिएर आएका राम्रा हो कि होइन भन्ने उहाँहरूलाई चाहिँ नि जाँच्ने कसी त बाँकी नै छ नि हेर्न त, होइन? किनभने एमाले काङ्ग्रेसलाई छोडेर चटक्क छोडेर चाहिँ त्यहाँ गयो भने जितिन्छ भनेर 40, 50, 60 जना त उताबाट आएका छन् क्यारे राष्ट्रिय स्वतन्त्र पार्टीमा। हिजो मैले अन्तर्वार्ता दिने क्रममा एकजना मिडियाको भाइले भन्दै हुनुहुन्थ्यो, 40-50 जना चाहिँ नि उताबाट आएका छन् अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा। हेर्नुहोस्, त्यो पार्टीले पनि उहाँहरू को को आएको नयाँ माथि निगरानी पक्कै पनि बढाउनुपर्छ। हेर्नुहोस्, भनेपछि जिम्मेवारी अहिलेको जुन निकायहरू छ त्यो निकायलाई स्वतन्त्र काम गर्न दिने हो, होइन, हस्तक्षेप नगर्ने हो र निगरानी संयन्त्र चाहिँ नि एकदमै कसिलो बनाउने हो भने त हेर्नुहोस् अहिलेकै संरचनाबाट नै चाहिँ नि यी मुद्दाहरू मजासँग चाहिँ नि सम्बोधन हुन्छन्।
डाक्टर साहब, अर्को चर्चाको विषय सडकबाट आवाज उठाइरहेको एउटा शक्ति देशमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर पटक पटक र्याली लगायतका कुराहरूमा अगाडि बढिरहेको शक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट निकै ठुलो आशा राखेको छ। अब दुई तिहाई नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा पनि राजसंस्थाको मुद्दा, श्रीपेश र राजदण्डको मुद्दा चाहिँ आफ्नो नीतिमा ल्याइदिए हुन्थ्यो भन्ने आश गरेर बसेका छन्।
तपाईँलाई के लाग्छ, ल्याउनुहुन्छ होला उहाँहरूले?
यहाँलाई के लाग्छ?
मलाई त तत्कालको लागि लाग्दैन, तत्कालको लागि, किनभने राज संस्थाको एजेन्डा र हिन्दू के उसको चाहिँ एजेन्डा बोकेका व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश चाहिँ हुँदैन भनेर वाग्लेजीले बोल्नु भएको छ होइन, कतै मैले सुनेको थिएँ। के हो अब अहिले तत्कालको लागि यो मुद्दालाई अहिले नयाँ यो अवस्थामा चाहिँ नि उठाउला जस्तो मलाई लाग्दैन।
तर राष्ट्रिय एकताको पक्षमा छन् बालेन शाह, सबै शक्तिहरूलाई मिलाएर लैजाने पक्षमा छन् भन्ने कुरामा चाहिँ उनीहरूले आश गरेर बसेका छन्।
हो हो हो, राष्ट्रिय सहमतिमा हो, राष्ट्रिय सहमति गरेर गयो भने त झनै राम्रो नि। अहिले तपाईँको भन्नुहोस् न, अहिले त सबैलाई चाहिँ नि तातो आलो छ, हामी नै हो सबै चिज, तिमीहरूलाई त हामीले कहाँ कहाँ फ्यालिसक्यौँ भन्ने त्यो छ अहिले सबैमा, धेरैमा होइन, नयाँमा। तर पुरानाहरूसँग, पुराना दलहरूका नेताजीहरूसँग तपाईँको के अरे समन्वय नगरिकन अगाडि उहाँहरू बढ्ने मुडमा जानुभयो भने के साँच्चै उहाँहरूले सोचे जस्तो काम चाहिँ नि अगाडि बढ्छ, बढ्न सक्छ भन्नुहोस् न? प्रतिपक्षलाई विश्वासमा नलिकन एक्लै पेलेर जान्छु भन्नुभयो भने त तपाईँको प्रतिपक्ष चाहिँ नि बलियो भएर प्रस्तुत नहोला, तर सडक त फेरि तात्ने क्रम त सुरु हुन्छ फेरि। त्यसै त गर्मी सुरु भएको छ हेर्नुहोस्। भनेपछि ठुला दलहरूलाई पनि विश्वासमा चाहिँ लिनुपर्छ। पक्का हुन त मैले त के सुझाउनु
बालेन शाहलाई अब काम गर्न कतिको चुनौती छ?
नै, चुनौती त हेर्नुहोस्, अब निर्णय गर्नलाई त चुनौती केही पनि छैन, तर कार्यान्वयन चाहिँ नि गर्नलाई मैले प्रशस्त चुनौतीहरू देख्छु होइन। अब उहाँले गर्ने निर्णयमा सिङ्गो पार्टी पङ्क्ति खडा हुन्छ कि हुन्न, उहाँहरूको सिङ्गो पार्टी पङ्क्ति खडा हुन्छ कि हुन्न, उहाँको चाहिँ नि के अरे एकबद्धता जनाउनको लागि होइन, सबैले चाहिँ इन्डोर्स प्राइम मिनिस्टरले के ल्याएको योजनालाई सबैले चाहिँ नि एक मतले चाहिँ नि इन्डोर्स चाहिँ नि गर्ने अवस्था बन्यो भने अझ राम्रो। अनि त्यसपछि तपाईँको विपक्षी दलहरूलाई पनि त विश्वासमा त लिनु पर्ला। हेर्नुहोस्, तत्कालको लागि पो एउटा लहर चल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो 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 स्थानमा ल्याएर जनताले राखिदिए, एकदम ठिक होइन। अब हालको दिनमा जनमत चाहिँ नि जनताले नपत्याएको भनिएका पार्टीहरूको पनि त आफ्नो एउटा चाहिँ नि हुन्छ नि त, यत्रो वर्षको चाहिँ नि राज्य सञ्चालनका अनुभव बोकेका व्यक्तिहरू पनि त्यहाँ छन्, उहाँहरूको चाहिँ नि सुझाव सल्लाह सहयोग त अहिलेको नयाँको लागि पनि त चाहिँ नि राम्रो चाहिँ नि ऊ हुन सक्छ नि होइन। त्यसले गर्दा सहमतिमै सहकार्यमै तपाईँ गर्नुहोस्, जनता र हितको निर्णयमा हुने तपाईँको कामहरू ड्याङ ड्याङ निर्णय गरेर जानुहोस् न, सबैले तपाईँहरूलाई सपोर्ट त गरिहाल्छ। तर राष्ट्रिय मुद्दाको सवाल जहाँ आउँछ, तपाईँले भन्नुभयो नि राजाको कुरा आउँछ होइन, त्यसमा त सबैसँगको चाहिँ नि सर्वपक्षीय सल्लाह सहमति विश्वास बिना त एक्लैले चाहिँ नि अगाडि बढाउन त कहाँ सक्छ र?
राष्ट्रिय एकताको कुरा गरिरहँदाखेरि डिआई साहब, तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा नेपालमा राज संस्था आवश्यकता छ कि छैन?
हजुर, म राज संस्था पक्षधर पनि होइन, केही पनि होइन, कुनै दलको सदस्य पनि लिएको छैन। तर हिजोका दलहरूका चाहिँ नि व्यक्ति नेताज्यूहरू जो सभापतिमा गएर फेरि युटर्न लिएर राजनीतिमै आउने लोभ चाहिँ नि देखाउनु भयो नि, यस अर्थमा त मलाई त राजा नै ठिक लागेन त्यो पदमा, त्यो पनि संविधानले बाँधेको राजा, हिजोको जस्तो कानुन चाहिँ नि कानुनले नछुने राजा होइन।
भनेको अबको परिकल्पना राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो भने राजतन्त्र होइन, राज संस्थाको परिकल्पना गर्यो।
हो, सबैको सहमति भयो भने एकदम ठिक हुन्छ, उपयुक्त हुन्छ। किनभने राजा भनेको राष्ट्रिय एकताको प्रतीक भन्ने देखियो कि राष्ट्रपतिजी त्यसरी दुईचोटि पूर्ण साधारण सदस्यता छोडेर गएको व्यक्ति फेरि राजनीतिमा दुई राष्ट्र प्रमुख भएको व्यक्ति फेरि त्यसरी आउनुहुन्छ।
2 वर्ष कार्यकाल खाएको, 10 वर्ष राष्ट्र प्रमुख भएको व्यक्ति।
हेर्नुहोस्, यो त यहाँ मात्र होइन, हेर्नुहोस् हामी त नेपालमा बसेर कुरा गरिरहेछौँ, यो त विदेशमा पनि त्यो अस्तिको त्यो जुन युटर्न गर्नुभयो नि, आश्चर्यको रूपमा चाहिँ नि लिएका छन्। हेर्नुहोस् बाहिर त्यसले गर्दा पनि त्यो संस्था हिजो नेपाललाई एकीकरण गरेको संस्थाको पक्कै पनि तपाईँ हामी भन्दा बढी माया चाहिँ नि उहाँहरूको होला जस्तो लाग्छ। हेर्नुहोस्
देश नयाँ आएका संसदहरूलाई, युवाहरूलाई काम गर्ने हुटुटी अत्याधिक छ। सुदन गुरुङले एयरपोर्ट भिजिट गर्नुभयो, एयरपोर्टमा भएको भ्रष्टाचारको विषयमा उहाँले एक किसिमले सूचना लिन सुरु गरिसक्नुभयो। उहाँको यो मुभमेन्टलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
यो ठिक होइन।
किन होइन डिआई साहब?
सुन्नुहोस् न, अहिले सरकार बनिसकेका छैन, शपथ लिनु भएको छैन, शपथ लिनु भएको छैन। रवि लामिछानेजीले नै अस्ति अभिमुखीकरणको उसमा चाहिँ नि यस्ता गतिविधि अहिले नगर्नुहोस् है, सरकार बन्दैछ हाम्रो, सरकारले गर्दा अब त गर्ने सरकारले होला नि। व्यक्ति व्यक्तिले व्यक्ति व्यक्ति कार्यालयमा चाहिँ नि नाच्दै हिँड्न थाल्नुभयो भने त्यो ठिक हुन्छ? कर्मचारीको मनोबलको सवाल हुन्छ। गर्नुहोस् न तपाईँहरू के अरे सरकारमा बसिसकेपछि तपाईँकै मन्त्री हुने त हो नि, पर्यटन मन्त्री त बाहिरको त हुन्न, गराउनुहोस् न छानबिन नि।
र उहाँले त मलाई गुनासो आयो त्यही भएर आएँ भन्नुभएको छ।
गुनासो अहिले त अब उहाँहरूले बोल्ने ठाउँ पनि छ। अब हामी त जनताको प्रतिनिधि हो नि, जनताको गुनासो आएपछि त हामी जानैपर्छ भन्ने एक हिसाबले उहाँहरूको त्यो सोच पनि मैले नराम्रो त मैले मान्दिनँ होइन। तर एउटा चाहिँ नि गलत बाटोबाट अलिकति तरिकासँग चाहिँ नि हुटहुटी जाग्न सक्यो भने अझ राम्रो हुन्छ कि। हेर्नुहोस्, तरिका पनि त हुन्छ नि काम गर्ने, हुटहुटी जाग्नुपर्छ एकदम। जाग्नकै लागि त यत्रो मत आएको छ, त्यसका पनि त मूल्य होला, मान्यता होला, तौर तरिका होला, बन्दैछ त। तपाईँ 35 वर्षसम्म चाहिँ नि सम्बोधन नभएको मुद्दा अब तपाईँ आजकै 2-3 दिनमै चाहिँ हल गर्न खोज्नुहुन्छ भने त्यो त कसरी सम्भव होला?
भनेको जादुको छडीले देश बन्दैन डिआई साहब।
हो, जादुको छडी मैले बेला बेलामा भन्छु कि we were waiting for the magic to happen होइन। अब के किन आश्चर्य हुन्छ भनेर हामी चाहिँ नि कुरा के अरे पर्खेर बसिरहेका थियौँ, घट्यो त घट्यो। अब त म्याजिक त हामीले देख्यौँ, अब चाहिँ नि ठिक छ, कामहरू अब राम्रोसँग होस्। हामीले त
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्ने कुराले जादुको छडीले परिवर्तन हुन्छ तर जादुको छडीले देश बन्दैन।
बन्दैन, बन्दैन, बन्दैन। तपाईँहरूमा अब नयाँ नयाँ आउनु भएको छ, अब नयाँ मन्त्रीमण्डलमा पनि सम्भवतः नयाँ अनुहारहरूले नै प्रवेश पाउला, एक दुईजना तिनजना बाहेक सायद सम्भवतः होइन, तिन चारजना बाहेक नयाँले नै प्रवेश चाहिँ पाउला। जोस छ, जाँगर छ, त्योभन्दा पनि तपाईँहरूको करिब करिब 2/3 चाहिँ स्ट्रेन्थ छ। तपाईँहरूको स्ट्रेन्थ भनेकै त्यही हो।
र बालेन शाहले जुन अडान लिइरहेका छन् भनेर भनिएको छ मन्त्रीमण्डल फर्मेसन गर्नका लागि, उनी धेरै ठुलो मन्त्रीमण्डल बनाउन चाहँदैनन्। 10 देखि 15 जना बिचको मन्त्रीमण्डल मात्रै बनाएर एउटा मन्त्रालय, एउटा मन्त्रीलाई दुईटासम्म मन्त्रालय, तिनटासम्म मन्त्रालयको जिम्मेवारी दिएर चाहिँ आफूलाई आफ्नो रफ्तारमा अगाडि बढाउने प्रयासमा बालेन्द्र शाह छन् भनेर भनिन्छ। यो मुभमेन्टलाई चाहिँ कुन रूपमा
होइन, ठिक हो। तपाईँको हेर्नुहोस्, मलाई लाग्छ बालेनजीले पनि पहिला मेयर हुँदाखेरि पनि अलिकति चासो राखेको जस्तो लाग्छ मलाई, यदि म राइट छु भने। तपाईँको उहाँहरू के अरे धेरै कालखण्ड, धेरै समय अन्तरमा नि तपाईँको मन्त्रीमण्डलको साइज चाहिँ नि कत्रो हुनुपर्छ भनेर विज्ञ सम्मिलित चाहिँ नि टिम नै के होइन, प्रशासनिक संरचना कस्तो हुनुपर्छ, यो चाहिँ वर्कआउटै भएको छ। 10 देखि 15 को बिचमा चाहिँ राख्दा उपयुक्त हो, 18 पनि छैन। हेर्नुहोस्, विज्ञहरूले सुझाएको उसमा चाहिँ नि 15वटासम्मको चाहिँ नि मन्त्रीमण्डल उपयुक्त हुन्छ भनिएको छ। अब धेरै व्यक्ति राखेर पनि अब के हुन्छ र होइन, मन्त्रीमण्डल त छोटो छरितो भएकै राम्रो। हामीले त 52वटा मन्त्री के अरे मन्त्रीहरू पनि देख्यौँ, सहायक राज्य र फुल मन्त्री गरेर राज्य के अरे फुल मन्त्रीकै काम चाहिँ नि नभएको चाहिँ अवस्थामा त्यो बेलामा सहायक मन्त्रीसम्म पनि थिए। हेर्नुहोस्, एउटै मन्त्रालयमा 3 जना थिए, हेर्नुहोस्, देखियो। त्यसले गर्दा अहिले बालेनजीहरूले अब रविजीको पनि मलाई लाग्छ सोच त त्यही होला, पार्टी सभापति र प्राइम मिनिस्टरको कुरा मिलेन भने त राम्रो हुन्न नि त, उहाँहरू मिलेरै अगाडि जानुहुन्छ होला, जान पनि पर्छ। र जनताको चाहिँ नि अहिले हेर्दा स्ट्रेन्थ भनेकै तपाईँहरू नै हो होइन, तपाईँहरूबाट ठुलो मुलुकले अपेक्षा गरेको छ।
देश हिजोको दिनमा बालेन र रवि बीचको सम्झौता हुँदै गर्दाखेरि रवि लामिछानेले ठुलो त्याग गरे। प्रधानमन्त्री जस्तो पद नयाँ आएको व्यक्तिलाई वरिष्ठ नेता बनाएर उनले छोडिदिए। उनको यो त्यागलाई सलोट गर्नुपर्छ भनेर भनिएका विश्लेषकहरू पनि हामीले देखेका छौँ। उहाँको धेरै चर्चा भयो। आजका दिनमा जुन मन्त्रीहरूको नाम अगाडि आएको छ, त्यो हेर्दाखेरि त बालेन शाहले पनि रवि लामिछानेका लागि अथवा सिङ्गो रासपाका लागि त्याग गरेका हुन् कि भनेर भन्न मिल्छ कि मिल्दैन?
मैले ठ्याक्कै त्यो दुई चारवटा नाम त मैले पनि सुनेको छु होइन। अब हो होइन, त्याग नगरिकन, एकता नगरिकन, समन्वय नगरिकन त कसरी चल्छ त भन्नुहोस् न। रविजीको आफ्नो समस्या थियो, ठिक छ, तर उहाँको चाहिँ नि इमिडिएट चाहिँ नि भाइस प्रेसिडेन्टहरू पनि त थिए नि त। डिपी अर्याल हुनुहुन्थ्यो, स्वर्णिम बाग्ले हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि उहाँहरूलाई पनि हटाएर बालेनजीलाई ल्याउनु भयो होइन, प्राइम मिनिस्टरको रूपमा। के
असन्तुष्ट त हुनुहुन्थ्यो होला
हुनुहुन्थ्यो होला नि भित्र, त्यो त असन्तुष्टि बाहिर विस्फोट पो हुन पाएन। अहिले पनि त होला, अहिले पनि त मैले धेरै पटक भनेको छु कि रविजीलाई मन नपराउने त्यो बालेनजीको पनि टिममा होला, बालेनजीलाई मन नपराउने रविजीको पनि टिममा होला, त्यो छ पनि ठ्याक्कै। यहाँ त नाम पो लिन चाहिँ ठिक हुँदैन छ नि, तर पनि दुईजना मात्रै मिले पनि मिलेरै अगाडि बढ्नुपर्छ। त्यसले गर्दा कसको कुन मन्त्रालय के मन्त्री, आखिर तपाईँ एउटै पार्टीमा हुनुहुन्छ, जुन मन्त्री कोही गृहमा गयो, कोही अर्थमा गयो, कोही कहाँ गयो, कोही कहाँ, आखिर राष्ट्रिय स्वतन्त्र पार्टीकै त हो त त्यो, बाहिरको कुनै पार्टीबाट आएको मन्त्री त होइन। त यो सोचका साथ चाहिँ नि पक्कै पनि उहाँहरू अगाडि बढ्नुपर्छ। अनि
5 वर्ष स्थिर सरकार बन्ला त अब के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब केही समय कुरौँ न, केही समय कुरौँ उहाँहरूलाई काम गर्न।
सरकार त बन्ने निश्चित भयो, तर 5 वर्ष बन्छ कि बन्दैन भन्ने आमूल प्रश्न हो।
यो 5 वर्षसम्म जान्छ कि नै भन्नुभएको, त्यही त हामी त जाओस् भन्ने चाहन्न छौँ नि। म त 5 वर्षै जाओस्, जनताले त्यसैको लागि म्यान्डेट दिएको हो नि। यहाँ त 1 वर्ष 6 महिना 2 वर्षसम्म चाहिँ नि के अरे को लागि यो चाहिँ नि समर्थन त होइन नि, 5 वर्षसम्म तिमीहरूकै नेतृत्वमा जाओस् है भनेर। हेर्नुहोस् त, सडकमा त्यो आश गरेर चाहिँ नि दौडेका युवाहरू देखेको छ नि त हामीले होइन। त्यसले गर्दा हामी त भन्छौँ यो 5 वर्षैसम्म चाहिँ नि जाओस् होइन। अब बिचमा चाहिँ नि अब दुईजना सभापति र प्रधानमन्त्रीको बिचमा पछिसम्म समझदारी भयो भने भएरै उहाँहरू जानुभयो भने कसैले हल्लाउन सक्छ जस्तो मलाई लाग्दैन।
पार्टी फुटको अवस्था आयो भने रासपाभित्र के को कारणले आउन सक्छ डिआई साहब?
अरू के होला र के हुन सक्छ? यही तपाईँको के अरे शक्तिको एक्सर्साइज होला, के होला? भोलि त अथाह पदहरू चाहिँ नि छन् नि। हेर्नुहोस् त, संवैधानिक पदहरू कति छन्, कति एकै मितिले सर्वोच्चले 51वटा संवैधानिक पद चाहिँ नि को आयु लम्बाइ दिए होइन, हो नि, 1 वर्ष अगाडि होइन, एकैचोटि कति 51 नै हो क्यारे मैले सम्झेसम्म।
हो हो,
अनि त्यो हेर्नुहोस्, राजदूत हेर्नुहोस्, अरू हेर्नुहोस्, अरू हेर्नुहोस्, यहाँ त के के छ, के के छ, न्यायालय नै छ, न्यायालयका के अरे भोलि चाहिँ नि अब नियुक्तिहरू होलान् भने हो कुनै पनि कुनै पदको लागि यो मेरो यो तेरो, यो मेरो तेरो भन्ने हिसाबले खिचलो सुरु भयो भने दुर्भाग्यपूर्ण हुन्छ।
विपक्षीको भूमिका।
हेर्नुहोस्, त्यो नहोस्, हाम्रो त चाहनै त्यही हो।
तर जुन किसिमले रवि लामिछानेले एक किसिमको लगाम लगाउने प्रयास गरेका छन् संसदहरूमाथि, उनले त्यो प्रशिक्षण कार्यक्रमको अन्तिम समयमा गएर हिजोको दिनमा तपाईँहरू अभियन्ता हुनुहुन्थ्यो, के के हुनुहुन्थ्यो, तर अब तपाईँ एउटा जिम्मेवार संसद हो, अभियन्ता बन्न मन छ भने तपाईँहरू प्लिज छोडिदिएर गए हुन्छ भनेर उहाँले जुन किसिमले लगाम लगाउने कोसिस गर्नुभएको छ, त्यो लगामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकताबद्ध बनाउनका लागि टेवा पुग्छ कि अप्ठ्यारोमा पर्छ?
राम्रो काम गर्नको लागि त तपाईँको अनुशासित टिम भएन भने त कहाँ हुन्छ र? अनुशासित टिम तपाईँको पार्टीमा भएन भने काम हुन्छ? हुँदै हुन्न नि। 10 जनाले 10 थरी कुरा अहिले नै हेर्नुहोस् न, संसद भित्र प्रवेश गर्नु भएको छैन, सङ्घीय चाहिँ नि ऐनलाई चेतावनी दिँदै हिँड्नु भएको छ। सङ्घीय ऐनले त 3टा सरकारको परिकल्पना गरेका छ नि, होइन र?
छ,
अनि उहाँहरूको त आफ्नै ऐन कानुन हुन्छ, नियम हुन्छ, नियमावली छ।
संसदीय नियमावली छ।
अनि उहाँहरूले अहिले नै चाहिँ थ्रेट गर्दै यो नउठा, त्यो नउठा, यो नगर, त्यो नगर। रविजीले भनेको एकदम ठिक हो। र अर्को कुरो फेरि अहिले मलाई पनि त्यो सूचनाहरू आइरहन्छ, अहिले चाहिँ नि पूर्व राष्ट्र सेवकहरू त्यो विभिन्न क्षेत्रका है, फेरि म यही मात्र, मैले निजामती मात्र भन्दिनँ, अहिले दौडा दौड छ रविजी, बालेनजी, डिपी, स्वर्णिमजीहरू को को लाई कुन व्यक्ति चाहिँ नि मार्फत भन्न लगायो भने कुनै पद चाहिँ नि पाइन्छ भनेर अहिले दौडा दौड छ एकदमै।
रासपा नजिक हुनका लागि
रासपाका पदाधिकारीहरूको नजिक हुनको लागि रविजीलाई मनाउनको लागि को पात्र ठिक छ, बालेनलाई मनाउनलाई को पात्र ठिक छ भनेर अहिले पूर्व राष्ट्र सेवकहरू दौडा दौड छन्। 12-13 जनाको नाम त मलाई थाहा छ।
अब म किन भन्नु मिडियामा, मलाई थाहा छ नाम को को दौडिराख्नु भएको छ।
12-13 जना खुलासा गरिदिनुहोस् न।
होइन, मैले भन्न खोजेको के भन्दा मलाई पनि कतैबाट आएको हो क्या नाम, दाइ आज यो व्यक्ति यहाँ देखियो, आज यहाँ आउँछ कि सूचना, म जस्तै अन्यलाई पनि आउँछ होला कि अन्य पूर्व होइन के अरे भइसक्नु भएका के अरे अफसर साहबहरूलाई पनि आउँछ होला, आज यहाँ देखिनु भएको छ उहाँ भनेर हजुर भनेर भन्छन् कि। हेर्नुहोस् है, मैले भन्न खोजेको के भन्दाखेरि फ्रेस ल्याउनुहोस् है, जो ल्याउनुहुन्छ। हिजो चाहिँ नि टेस्टेड चाहिँ नि फेसहरू तपाईँसँग चाहिँ नि के अरे भेट्नको लागि पनि दौडिरहेकाहरूलाई नल्याउनुहोस्, हेर्नु फ्रेस ल्याउनुहोस्, एकदम फ्रेस छ नि यहाँ, फ्रेस जो हिजोका सरकारले पनि नदेखेका होइन, कर्नर भएका, कर्नरमा राखिएका, विज्ञता हासिल भएका त्यस्ता पात्रहरू छन्। हिजो सरकारी सेवा जुनसुकै सरकारी सेवामा पनि टेस्टेड पात्रहरूलाई ल्याउनु भयो भने तपाईँहरूको टिमसँग चाहिँ नि म्याच हुँदैन फेरि। हेर्नुहोस्।
त्यसो अन्तिममा छौँ हामी। अब मुद्दा विषय भ्रष्टाचारसँगै जोडिन्छ। यहाँले पनि कतिवटा भ्रष्टाचारका फाइलहरूको अनुसन्धान गर्नुभयो होला तपाईँ प्रहरीमा अधिकृत भएर रहँदाखेरि।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ, तपाईँले गरेका फाइलहरू कुनै न कुनै त अहिले पनि अख्तियारको कुनामा कहीँ कतै धुलो लागेर बसेका होलान्। बालेन शाहको सरकार आइदिएपछि, अब दुई तिहाईको एउटा दरिलो शक्तिशाली सरकार भइदिए पछाडि यो फाइल चाहिँ खोलिदिएदेखि हुन्थ्यो, यसमा चाहिँ प्रमाण पुगेको छ भनेर तपाईँलाई लागेका फाइलहरू के हुन्?
होइन सुन्नुहोस् न, अब मेरो पालाका फाइलहरू त कति अब त्यो मुद्दा छिनेर पनि गयो होला, म काम गरेको समयको कति फाइलहरू त धेरै वर्ष पनि भयो नि होइन, त्यो छिनेर गयो होला। तर अहिले त देखिएका फाइलहरू त छन् नि त, छन् नि, हो कि होइन?
हो।
होइन, हिजोको सरकार चाहिँ नि रहँदासम्म होइन देखिएका फाइलहरू त मैले नै नाम लिइरहेको छु भने मैले नै बुझेको के अरे समाचारमा पढेको फाइलहरू 25-30 वटा मैले नै देखिरहेको छु भने त्यहाँ त तपाईँको यो अनुसन्धान आर्थिक अपराध हेर्ने निकायहरूमा बेनामी उजुरी होइन, अनि के अरे नामै उल्लेख गरेर पनि आएका उजुरीहरू त कति होलान् नि। त्यही मात्र पनि एउटा सानो टिम गठन गरेर त्यही यो जति पनि आर्थिक अपराध भ्रष्टाचारका अपराध हेर्ने कार्यालय छन् नि, तिनका जिम्मेदार व्यक्तिलाई कोही एउटा टिम बनाएर 10-15 दिनको टिम समय दिएर कुन कुन फाइलहरू छन् आएका अगाडि आएका भनेर अध्ययन गरेर ड्याङ ड्याङ त्यसमै अनुसन्धान सुरु गरिदियो भने त 2-4-5 वर्ष त त्यही राख्छ। हेर्नुहोस्, अनि बल्ल देश र जनताले चाहिँ नि देख्छन् कि आँखाले के अरे आफ्नो नाङ्गो आँखाले देख्ने गरेर भ्रष्टाचारका फाइलहरू बल्ल चाहिँ नि नयाँ सरकार जसका लागि हामीले चाहिँ नि चुनेको थियौँ सुरु भयो है भनेर बल्ल के अरे के भन्छ नि त्यो के अरे आफ्नो मतले चाहिँ नि किमत पाएको फिल गर्छन् होला।
बालेन नेतृत्वको सरकार रामनवमीका दिन 13 गते, चैत्र 13 गते बालेन शाहले शपथ खाँदैछन् र देशलाई राम राज्य बनाउने एउटा निर्णय गर्दैछन्। सुशासन युक्त नेपाल र भ्रष्टाचार मुक्त नेपालको परिकल्पनासहित बालेन शाह अगाडि बढेका छन्। विशेष दिन उनको भाग्यले पनि चुराएको दिन भनेर भनिएको छ। रामनवमीकै दिन उनले शपथ खाने दिन भनेको छ। के साँच्चै बालेन शाहले परिकल्पना गरे जस्तो एउटा राम राज्य नेपाललाई बनाउनको लागि सम्भव होला?
उहाँहरूलाई त्यसैको लागि नै यत्रो करिब करिब 2/3 मत चाहिँ नि दिएको हो नि त जनताले, हो कि होइन? चुनावको बेला उहाँहरू आफ्नो बाचा पत्र जनताको दैलो दैलोसम्म पुर्याउन जाँदाखेरि भ्रष्टाचार मुक्त शासन, सुशासन होइन, निशुल्क शिक्षा, निशुल्क तपाईँको स्वास्थ्य, यही होइन आधारभूत चाहिँ नि कुराहरू जनताले खोजेको। एउटा गरिबले पनि चाहिँ नि शिक्षा पाओस्, स्वास्थ्यबाट वञ्चित हुन नपरोस् होइन भन्ने यही चाहिँ नि नाराका साथ चाहिँ नि उहाँहरूले यत्रो मत चाहिँ नि पाउनु भएको हो नि त। त्यसले गर्दा बाचा गरे अनुसार पुरा नगर्ने छुट त उहाँहरूलाई चाहिँ नि कहाँ छ र? यसैमाथि टेकेर नै जनताको चाहिँ नि अपार समर्थन उहाँहरू पाउनुभयो। त्यसले गर्दा बालेनजीले आफैले त्यो शपथ ग्रहणको डेट पनि चुन्नु भयो कि के हो थाहा छैन होइन, एउटा साइट होइन उहाँहरूकै चाहिँ चोइसको हो जस्तो मलाई लाग्छ है, के हो थाहा छैन।
ल ठिकै छ, समय दिनुभयो, संवाद, धन्यवाद।
धन्यवाद।